नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
37 नम्बर समष्टि विद्याङमा आज सामुदायिक भवनको क्षेत्रीय सभासद कल्पना तामाङको बाहुलीबाट गरियो शिलान्यास। कालेबुङमा आजबाट जापानिज इन्सेफेलाइटिस प्रतिरोधक टीकाकरण अभियान आरम्भ। अनि 17औं ग्याल्बा ठिल्ले थाई दोर्जी हाल 3 दिने भ्रमणमा कालेबुङमा।
37 नम्बर समष्टि अन्तर्गत विद्याङ डाँडागाउँमा आज क्षेत्रीय सभासद कल्पना तामाङको बाहुलीबाट सामुदायिक भवनको शिलान्यास गरिएको छ।
37 नम्बर समष्टि अन्तर्गत विद्याङ डाँडा गाउँमा आज क्षेत्रीय सभासद कल्पना तामाङको बाहुलीबाट सामुदायिक भवनको शिलान्यास गरिएको छ। कार्यक्रममा डाँडागाउँ समितिका अध्यक्ष रिकेश राई, सचिव छिरिङ दोर्जी भोटिया, कोषाध्यक्ष सुमन राई साथै केईडीबाट एसएई मोहन छेत्रीको उपस्थिति रहेको थियो। विशेष गरेर गत 3 नोभेम्बरको दिन मोर्चा अध्यक्ष विमल गुरुङको भ्रमणपछि क्षेत्रमा उक्त सामुदायिक भवन निर्माण गरिने घोषणा गरिएको थियो। सोही अनुरूप आज उक्त क्षेत्रमा सो सामुदायिक भवनको शिलान्यास गरिएको हो। यसरी अध्यक्ष विमल गुरुङको पदयात्राको सार्थकता अनि सफलताकै कारण क्षेत्रमा यसरी विकासको कार्य हुन सकेको सभासद कल्पना तामाङको भनाइ छ भने उक्त भवन साहित्यकार गुमान सिंह चामलिङको नाउँमा बनिने भएको छ। यसरी नै उक्त भवन 30,65,000 रुपैयाँको लागतमा निर्माण गरिने भएको केईडीका एसएई मोहन छेत्रीले जानकारी गराएका छन्।
यहाँ अस्ति जुन अध्यक्ष महोदय है हाम्रो समष्टिमा पैदल यात्रा गर्दै आउनुभएको थियो है 3 तारिकको बेलामा, त्यस बेला चाहिँ अध्यक्ष यहाँ बस्नुभएको थियो। त्यसले गर्दा दाजुले यहाँको बाटोघाटो यसरी यहाँको अवस्थाहरू हेरेर अध्यक्ष महोदयले पैदल यात्रामै नै उहाँले एउटा कमिटीहरूलाई चाहिँ हामीलाई दिनुभएको थियो, त्यसको शिलान्यास गरेको।
विद्याङ डाँडागाउँ हुँदै अन्य विभिन्न गाउँहरू जोडिने सडक मार्गको अवस्था जीर्ण रहेको कारण क्षेत्रवासीलाई अति समस्या भइरहेको आज गाउँलेहरूले गुनासो पोखेका छन्।
37 नम्बर समष्टि अन्तर्गत दलपचनदेखि विद्याङसम्म जाने सडकको अवस्था हाल अति जीर्ण बनेको कारण क्षेत्रवासी समस्यामा परेका छन्। यस मार्गले 14 माइल दलपचनदेखि विभिन्न गाउँहरू भट्टराई गाउँ, डाँडा गाउँ, चामलिङ गाउँ, सेन्चुरी गाउँ, लोवर गुम्बा, घिमिरे गाउँ आदिलाई सहरसँग जोड्ने काम गर्दछ भने क्षेत्रमा अवस्थित लगभग 4-5 वटा स्कुलहरूलाई पनि यस बाटोले सहर साथै एक अर्को गाउँसँग जोड्ने काम गरेको छ। विगत धेरै समयदेखि अलकत्रा पर्खिएर बसेको यस सडक मर्मतीलाई लिएर क्षेत्रीय सभासदले सहयोग गर्दै आइरहेको भए तापनि हालसम्म कतैबाट यो कच्चा सडक पक्का भने हुन नसकेको गाउँलेहरूको गुनासो छ। यसको निम्ति हाल जीटीए पक्षबाट पहल भइरहेको पनि बताइएको छ।
यो क्षेत्रमा झन्डै हामीले 10-12 वटा गाउँ भेट्छ यसमा है। त्यसले गर्दा यहाँको बाटोको त एकदमै अवस्था ठिक छैन। त्यसले गर्दा अध्यक्ष महोदयले यहाँदेखिको 3 किलोमिटर पनि हामीलाई बाटो दिनुभएको छ, त्यो पनि चाँडै नै हामी शिलान्यास गर्छौँ। 10-12 वटा गाउँ भेट्छ यसमा है। त्यसले गर्दा यहाँको बाटोको त एकदमै अवस्था ठिक छैन। त्यसले गर्दा अध्यक्ष महोदयले यहाँदेखिको 3 किलोमिटर पनि हामीलाई बाटो दिनुभएको छ, त्यो पनि चाँडै नै हामी शिलान्यास गर्छौँ।
यसरी हिउँदो याममा मात्र चल्ने यस सडक बर्खा याममा अचल रहने हुँदा त्यस समय गाउँलेहरूलाई अझ धेर असुविधा हुने गाउँवासी डिबी राईको भनाइ छ।
यो बाटो अब हामी जनताले चाहिँ के भन्छौँ भने यो बाटो हुनु चाहिँ अति आवश्यक। यो बाटोले सबैको उयो पुग्छ, तर यसमा गभर्मेन्टमाथि हामी चाहिँ डिपेन्ड रहन्छौँ, किनभने पब्लिकले त अहिले हामी चलाउँदैछौँ। यसरी हामी वर्षमा 2 पल्ट 3 पल्ट मर्मत गर्छौँ र हामी सानोतिनो गाडी ल्याउँछौँ। हिउँदोमा कमसेकम मे महिनासम्म चाहिँ हाम्रो गाडी आउँछ। यही हो बाटो।
बर्खामा चाहिँ के गर्नुहुन्छ?
बर्खामा 3-4 महिना चाहिँ अब हाम्रो रोकिन्छ। त्यो अवस्था त्यति बेला चाहिँ हामीलाई कुन खालको आपत्ति आउँदा, कति खालको आपत्ति आउँदाखेरि हामी बोकेर बिमारीलाई पनि बोकेर लानुपर्छ। कोही बेला बाटैमा अब डेलिभरी केसहरू लिएर जाँदाखेरि बाटैमा शिशु पैदा भएर फर्काएर ल्याउनुपर्छ। कोही बेला बिमारी लाँदा लाँदै मारेर पनि ल्याउनुपर्छ।
यसरी नै यस बाटो मर्मतीको निम्ति अब सम्बन्धित विभागहरूबाट पहल गरिदिया जाओस् भनी गाउँले छिरिङ दोर्जी भोटियाले अनुरोध गरेका छन्।
माथिदेखि नै एकदमै बाटो राम्रो छैन हो। अन्त जुन चाहिँ अस्ति केडीमा देख्छ, उँधोबाट देख्छ, हामीलाई उँधोबाट अलिक प्रब्लम पर्छ। सर्टकट उँभोबाट छ। स्कुलहरू पनि माथिबाट दुईवटा स्कुल, माथि स्टार्टमै दुईवटा स्कुल भेट्छ, प्लस त्यहाँ फार्म एरिया पनि भेट्छ, उनीहरूलाई पनि प्रब्लमै छ। यहाँदेखि उता तिनवटा स्कुल भेट्छ, उता स्कुललाई सबलाई प्रब्लमै प्रब्लम।
विभागहरूसँग पहल चाहिँ गरिरहनु भएको छ?
हजुर, त्यही अलिअलि हाम्रो सभासद फन्डबाट अलिअलि सभासदले वर्षमा एक खेप चाहिँ जेसिबी चलाइन्छ अलिअलि, अरू चाहिँ हामी लेबर, हामी आफै लेबर लाएर आफै खटेर त्यसरी मर्मत गर्छौँ।
र तपाईँ सम्बन्धित विभागहरूलाई के भन्न चाहनुहुन्छ?
अब जति पनि सम्बन्धित विभागहरूले चाहिँ अब अलिकति हाम्रो यो बाटोलाई चाहिँ अलिकति ध्यान दिएर मेन्टेनेन्स अब कालो बनाउने कोसिस गरिदिनु।
राष्ट्रिय स्वास्थ्य अभियान अन्तर्गत कालेबुङमा आजबाट जापानिज इन्सेफेलाइटिस प्रतिरोधक टीकाकरण अभियान आरम्भ भएको छ।
राष्ट्रिय स्वास्थ्य अभियान अन्तर्गत कालेबुङमा आजबाट जापानिज इन्सेफेलाइटिस प्रतिरोध टीकाकरण अभियान आरम्भ भएको छ। अभियान आजबाट आरम्भ भएर 5 डिसेम्बरसम्म रहनेछ भने यस टीकाकरण अभियानमा 15 वर्षदेखि 65 वर्षसम्मका मानिसहरूले उक्त रोगबाट जोगिनका निम्ति प्रतिरोध टीकाकरण लगाउन आवश्यक रहेको बताइएको छ। यसै क्रममा आजबाट कालेबुङ नगरपालिका अतिथि गृहमा आरम्भ भएको टीकाकरण केन्द्रमा नगरपालिका स्वास्थ्य निरीक्षक सञ्जय प्रधान, डाक्टर एसडी जिम्बा लगायत टोलीले विशेष सेवा पुर्याइरहेका छन्। स्मरण गराइन्छ कि यस रोग जापानिज इन्सेफेलाइटिस प्रतिरोध टीकाकरण 15 वर्षदेखि मुनिका साना नानीहरूलाई अगावै लगाइसकिएको छ। देशमा यस रोगको तीव्र वृद्धि भइरहेको छ भने सिलगढीसम्ममा धेरै मानिसहरू यस रोगको शिकार बनिसकेका छन्। यद्यपि कालेबुङमा भने आजसम्म 2 जना यस रोगको शिकार बनेको डाक्टर जिम्बाले जानकारी गराएका छन्।
17औं ग्याल्बा ठिल्ले थाई दोर्जी हाल 3 दिने भ्रमणमा कालेबुङ आइपुगेका छन्।
17औं ग्याल्बा ठिल्ले थाई दोर्जी हाल 3 दिने भ्रमणमा कालेबुङ आइपुगेका छन्। हाल उहाँ 11 माइल स्थित दिवाकर विहार गुम्बामा बसेका छन्। यसै क्रममा उहाँले दिवाकर विहार गुम्बाका विद्यार्थीहरूलाई प्रवचन पनि बाँडेका थिए भने आज लोवर इच्छे स्थित कर्मापा एडुकेसन सेन्टरको पनि उहाँले उद्घाटन गरेका छन्। यसरी नै भोलि 12 माइल स्थित एक गुम्बाको पनि उहाँले भ्रमण गर्नुहुनेछ। यसअघि उहाँले काठमाडौँमा पनि एउटा गुम्बाको उद्घाटन गरिसकेका छन्। यसरी नै उहाँले दिवाकर विहार गुम्बामा स्वर्गीय कुञ्जन समा रिम्बुचेको पुनर्जन्मको निम्ति पनि पूजापाठ गरेका थिए। आफ्नो 3 दिने भ्रमण पश्चात उहाँ 25 नोभेम्बरको दिन कालेबुङबाट दिल्ली फर्किएपछि आगामी 25 दिसम्बरदेखि 21 दिसम्बरसम्म उहाँले बुद्ध गयामा वर्षेनी कार्यक्रम गरिने भएको गुम्बा पक्षबाट हिस्से भोटियाले जानकारी गराएका छन्।
33 नम्बर समष्टि अन्तर्गत वार्ड नम्बर 19 ह्याप्पी भिल्ला निवासी रामविलास राईलाई आज क्षेत्रीय सभासद काजिम छिरिङ भोटियाले एक माउ दुना गाई प्रदान गरेको छ।
33 नम्बर छिबो टाँसिडिङ समष्टि अन्तर्गत कालेबुङ नगरपालिकाको 19 वार्ड ह्याप्पी भिल्ला निवासी रामविलास राईलाई सभासद काजिम छिरिङ भोटियाको बाहुलीबाट आज एउटा दुना गाई प्रदान गरिएको छ। बितेको जुलाई महिनामा आएको भल पहिरोले रामविलाससँग रहेको एउटा गाईको गोठ लडेर गाई मरेपछि उनको एउटै मात्र आय स्रोत पनि बन्द भएको थियो। यसैले उनको सहयोगको निम्ति क्षेत्रीय सभासद काजिम छिरिङ भोटियाले आज उनलाई गाई प्रदान गरेकी हुन्। यस अवसरमा ह्याप्पी भिल्ला हिमाली संघका प्रतिनिधि लगायत स्थानीय महिला प्रतिनिधिहरूको पनि उपस्थिति रहेको थियो। सभासद भोटियाले रामविलासलाई गाई प्रदान गरेपछि सभासदप्रति विलासले आभार प्रकट गरेका छन्।
हाम्रो काजिम सभासद काजिम भोटियाज्यूले उहाँलाई वार्ड गर्नुभएको थियो, उहाँलाई गाई दिन्छु भन्नुभएर र आज त्यसको अनुरूप नै आज एउटा उहाँले गाई दिएर दिनुभएको छ। र त्यसको लागि हामी एकदमै समाज हिमाली सङ्घको तर्फबाट एकदमै धन्यवाद दिन चाहन्छौँ।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
37 नम्बर समष्टि विद्याङमा आज सामुदायिक भवनको क्षेत्रीय सभासद कल्पना तामाङको बाहुलीबाट गरियो शिलान्यास। कालेबुङमा आजबाट जापानिज इन्सेफेलाइटिस प्रतिरोधक टीकाकरण अभियान आरम्भ। अनि 17औं ग्याल्बा ठिल्ले थाई दोर्जी हाल 3 दिने भ्रमणमा कालेबुङमा।